विवाह के का लागि गर्छौ ए छोरीहरू?
जय नारी हैन जय हाडी चाहिँ भन्ने गरेर सेतै फुल्या दिदी तिमीले त। तिमी पहिला मान्छे ठिकै ठिकै जस्तो लाग्थ्यो, आजकल बेहोरा सिद्धिँदै गएर कुन्नि अनुहार पनि गोबरको थुप्रा लात्ताले हिर्काए जस्तो पो देख्न थालेँ मैले। घरि बिहे नगर भनेको छ, घरि बुढो विदेश गयो बेला अर्कैसँग हिँडे नि हुन्छ भनेको छ, गाउँ समाज भाँडेको छ, सानो कुरो भेटाउनु भएको छैन, पेटिकोट लाएर बाटोमा उफ्रिएको छ। तिमीलाई कसैले रुचाउँदैन, तिमीसँग बिहे गर्दैन भनेर हुन्छ र? यहाँ हरेक मान्छेको सोच विचार र चाहना अलग अलग हुन्छ। हो, बिहे नगर भनेर पहिले तिम्रो बुवा आमालाई कसैले भनिदिएको भए तिमी जस्तो छोरी जन्मिने नै थिएन। अनि यो के भने यो?
बच्चा पाउनका लागि चाहिँ वीर्य किन्न पाइन्छ के? पुरुष के का लागि के काम छ त पुरुष?
अनि पुरुष चाहिँ चाहिँदैन, वीर्य चाहिँ कहाँ कुकुरको ल्याएर हाल्छौ? हुन त यत्तिको मान्छे कुकुरकै वीर्य हाले नि जन्मिन्छ कि है? तिमी जस्तो मान्छेलाई त करेन्ट लाउने कट्टु लाएर रोडमा दौडाउनु पर्ने।
विवाह भनेको त बलात्कार हो यार। विवाह त के विवाह गर्नु यार? चिनेको छैन, जानेको छैन हैन, भरे रातमा गएर त्योसँग कपडा खोलेर कसरी सुत्नु हैन, त्यसलाई के मनपर्छ के मनपर्छ केही थाहा हुँदैन। विवाह भन्ने संस्था चाहिँ खारेज गर्नुपर्छ। प्रेम महिलाको पाठेघरमाथि पुरुषको हाकिम बन्द गर। मेरो पाठेघरबाट जन्मिएको बच्चाले मेरो परिचय पाउनुपर्छ।
ए मुडुली दिदी, तिम्रो पाठेघरमा कसले चाहिँ हक जमायो? को छ त्यस्तो हक जमाउने? आफै भन्छौ म सिङ्गल मदर बन्छु भन्छौ, आफै म बिना श्रीमान बच्चा जन्माउँछु भन्छौ, अनि बिना श्रीमान बच्चा जन्माएपछि कसले चाहिँ हक जमाउँछ हौ? अनि थर सुवेदी राख्दै भइहाल्यो नि त। अनि कुन चाहिँ आएर दाबी गर्छ? कसैले पनि गर्छ जस्तो मलाई लाग्दैन। कुरो एकदम सिम्पल छ, आफै बुझ्नु के यो कुरा चाहिँ। खालि नारीको हक अधिकारको कुरा गरेको छ, कर्तव्यको कुरा गरेको छ, पुरुषहरू पीडित भएको कसले देखेको छ? हँ? बिहे गरेको 2 दिनमा घर परिवार छुट्याउने, बाबुआमासँग टाढो बनाउने त्यही नारी हो। अनि त्यही नारीको कारणले गर्दा बाबुआमाहरू बुढेसकालमा वृद्धाश्रममा बस्नुपर्ने हुन्छ। गाली कसले भेट्छ? त्यो छोराहरूले भेट्छ। हँ? कस्तो कुपुत्र जन्माएछन्, कस्तो छोराहरू जन्मेछन् भनेर चाहिँ पुरा त्यो समाजले त्यही छोरालाई गाली गर्छ। तर त्यो छोरालाई पनि त्यो बाबुआमासँग छुटाउने बाध्यता परिस्थिति त्यही नारीले गरेको हुन्छ। त्यही नारीको कारणले गर्दा नै बाबुआमाहरू आश्रममा पुगिरहेको हुन्छन्। तर त्यहाँ छोरा मान्छेलाई दोष छ के समाजले? छोरा मान्छेलाई कतैबाट उम्किने ठाउँ छैन, जताबाट पनि छोरा मान्छे पीडित हुन्छ। छोरी मान्छेले बच्चा जन्माइराख्छन्, छोडेर भागिदिन्छन्, पाल्ने भनेको त्यही छोरा मान्छे हुन्छ। अनि दोषी समाजले त्यही छोरा मान्छेलाई नै देख्छ। खालि नारी मात्रै पीडित हुन्छ, जेको पनि अधिकार उठाएको छ, नाना थरी विकृति फैलाएको छ। राम्रोसँग कुरा गर्ने हो।
ए नारी, नाबालिका समीक्षामाथि हिंसा भएको हो भने पल्सलाई
जय पुरुष, तिमीसँग भिड्ने मान्छे आजसम्म कोही फेला परेको थिएन, अब तिमीले भट्टकृष्णलाई फेला पारिसकेकै छौ। यदि केटी मान्छेले चैन नपरो फलानाको छोराले मलाई छोयो भन्दा बित्तिकै कानुन लाग्ने। एक वर्ष पहिला मिसाइल खसालेको कुरा आज आएर भन्दाखेरि कानुन लाग्ने। अनि हामी खाडीमा रम्बल घारियामा मलाई अस्ति एउटी 35 वर्षको सुडानीले मलाई हानी, मेरो उमेर 25 वर्ष हो, म त नाबालक हुन पर्ने हो। सुडानीले त केही पनि गरेन त गाँठे, कसलाई भन्न जाम्मा, कसलाई गुहार माग्ने हामीले? ठुला कुरा गर्छ चिथार्नी जय पुरुष, चिथार्नी ठुला कुरा गर्ने न भट्टकृष्णको भिन्न पर्छ। भट्टकृष्ण रम्बल घारी महासङ्घको अध्यक्ष कम हेरी त यता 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 कानुन सिकाउने नि यहाँ भट्टकृष्ण यहाँ हो, अन्नाउन नहीं। फेरि तिमीलाई लिएर आउनु पर्ला डेरामा, विचार गर बेलैमा।
छ। बच्चा पाउन सेक्स गर्नका लागि विवाह नै किन गर्न पर्यो?
यो मुडुली दिदीको कारणले गर्दा समाजमा निकै विकृति आउँदैछ। बिहे नगरी बच्चा जन्माउन पाउनु पर्यो भनेको छ, के भन्या छ? नेपाली समाज नेपाली पारा अनुसार चल्ने, झ्याइँ जति बिहे गर्ने, कतिवटा बच्चा जन्माउनु मन लाग्छ त्यतिवटा जन्माउने, धेरै ठुलो कुरा गर्ने होइन। पुरुषलाई डोमिनेसन गरेको छ, बिना पुरुष कसरी नारीले बच्चा जन्माउँछ? हाँ, जन्माउँदैन नि। त्यो कारणले नारीलाई पनि समान गर्नुपर्छ र पुरुषलाई पनि समान गर्नुपर्छ, दुवैजना बराबरी हो। निकै धामस पिटेको छ, ठुलो ठुलो कुरा गरेको छ, नाङ्गै हिँडे पनि कसैले बलात्कार गर्ने अधिकार छैन भनेको छ। कटुलाएर कसले बलात्कार गरेको छ आजसम्म? छैन नि। त्यो कारणले गर्दा अलिक होस पुर्याएर हिँड्ने, होस पुर्याएर बोल्ने, आउने पिँढी बालिकाहरूलाई चाहिँ एउटा नेगेटिभिटी छरेर समाज बिगार्नेतिर लाग्ने होइन, यस्तोलाई पनि कारवाही गर्नुपर्छ। म त्यही भन्न चाहन्छु। हावा कुरा गरेर अगाडि बढेको छ यार, नारीहरूलाई बिगारेको छ, उत्तेजित बनाएको छ, बिहे नगरी चाहिँ हाम फाल्न थालेको छन्, काण्ड मचाएको छ, आज सानो तनाव छ। त्यो कारणले यो मुडुली दिदीलाई कारवाही गर्नुपर्छ। मैले दायाँ बायाँ रुखेर केही पनि भन्दिनँ, नत्र भने सभ्य तरिकाले भन्नु पर्यो, राज्यलाई माग गर्नु पर्यो। छोरी चेलीहरू असुरक्षित हुँदै गइरहेछ, हामीलाई पनि विभिन्न किसिमको एउटा सुरक्षा गर्ने चाहिँ चाहियो, एक्सर्साइज चाहियो, हामीलाई मार्सल आर्टहरू खेलाउनु पर्यो, ठुलो ठुलो ज्ञान दिनु पर्यो, नाइन स्टिकहरू घुमाउन सिकाउनु पर्यो सानैदेखि, हामीलाई चाहिँ एउटा कडा बनाउनु पर्यो, ट्रेनिङ दिनु पर्यो भनेर चाहिँ आवाज उठाउने हो नि त। नाङ्गै हिँड्नुपर्छ भने आज घरि घरि के भने आछ, छोरा मान्छे बिना चाहिँ बच्चा जन्माउँछु भने आछ, बिहे नगरी बच्चा जन्माउँछु भने आछ। के भाले चाहिँ अफ्रिकाबाट ल्याउने कि काङ्गोबाट ल्याउने, के छ विचार? त्यो कारणले गर्दा सबैलाई, पुरुषलाई पनि समान गर्ने हो, नारीलाई पनि समान गर्नुपर्छ। त्यो एकले अर्कालाई लडाएर पुरुषलाई डोमिनेसन गर्ने, नारीलाई उचाल्ने, त्यस्तो काम गर्ने होइन। सिधा कुरा मैले भन्दै आएको छु, धेरै नभन्नु नपरोस्, नत्र फेरि पाप्री उक्किएला नि मुडुल दिदी। दायाँ बायाँ कुरा होइन, मैले सम्मान गरेर बोलेको छु, तर सत्य कुरा गर्नु पर्यो। समाज बिगार्ने, समाज भाँड्ने यस्तो किसिमको गतिविधि गर्नेलाई तुरुन्त यस्तोलाई पनि कारवाही हुनुपर्छ भन्ने मेरो भनाइ हो। नाङ्गो नाच देखाएर हुन्छ, रत्तेउली खेलेर हुन्छ, नाङ्गै हिँडे भइहाल्यो नि, गएर संसद भवनको अगाडि माग पुरा गरिदिन्छ त। धेरै टिकटकमा मात्रै बाँच्ने होइन, मैले भन्दै आएको छु।
हामीलाई कोसँग बच्चा जन्माउन मन लाग्छ, कोसँग विवाह गर्न मन लाग्छ, कोसँग।
चुपाइ राडी भिरुङ्गेको आरा, चाहिने नचाहिने चिज सिकाएर बस नबस डरम माथि बसेर तेरो खुट्टा सुट्टा घोडे खोप्रो ल्वातै झारिदिन्छु राँडीलाई, अनि थाहा पाउँछ। चाहिने चिज सिका न राँडी, नचाहिने नचाहिने चिज सिकाउँछस् रन्डी, रिस उठ्ने। तँलाई भिरुङ्गेको आरा, तँलाई लुतोले खोइरोले लाने बेला भएको राँडी। मलाई अति रिस उठ्यो। यस्तो हुन्छ रे, पोही बिनाको बच्चा पाउने रे, जोसँग गरे पनि हुन्छ रे। ए राँडीलाई सबै अनुभव रहेछ, तँ आफै पा राँडी। त्यो सबैलाई नसिकाएर, सोझो साझो दिदीबहिनीहरूलाई नसिकाएर राँडी भिरुङ्गेको आरा, तँलाई खोइरा। मलाई साह्रै रिस उठ्यो हो, कपाल फुलेर उहाँ सेतै भइसकेको छ, कमेरो लगाइदिएको छ राँडीलाई। अझ दुनियाँ सिकाउन खोज्छ राँडी, सामाजिक सञ्जालमा आएर ब्याक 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 घुकेर बस्छ। तँलाई तेरो घोडे खोप्रो खलाप्प झारिदिन्थ्यो हौ मैले त्यहाँ भए त।
समीक्षामाथि हिंसा भएको हो भने पल्सलाई कारबाही गरिनुपर्छ।
त राँडीले आज न्यु खोजेको हो त राँडी। डरममाथि बसी बसिकन भाषण छाट्ने बेलामा मुजी उफारेर भाषण छाट्ने बेलामा तँलाई कस्तो भएको थियो? ल भन त, कस्तो भएको थियो तँलाई मुजी उफारेर भाषण छाट्ने बेलामा? ए दिदीबहिनी हो, आउनुहोस्, जसले गरे पनि हुन्छ, पोही बिनाको बच्चा पाउन मिल्छ, जोसँग गर्दा पनि हुन्छ भनेर भाषण लाउने तँ आज आएर त पल्सलाई फेरि गर्नुपर्छ, कारबाही हुनुपर्छ। यी यहाँको कारबाही हुन्छ, बुझिस्? लो गरेर देखा त कारबाही, लो गरेर देखा त, तेरो क्षमता छ? राँडी धेरै नउफ्री, उम्लेको दुध खरानीमा पुत, धेरै नउफ्ली, बुझेछस् नि? खबरदार, धेरै नउम्ली भन्दैछु मैले। मलाई रिस उठ्छ तेरो कुरा सुनेकै, मलाई उल्कै रिस उठ्छ। किन म त खप्नै सक्दिनँ, मेरो दिमागले काम गर्दैन राँडी।
ओ प्रचण्ड बाजे, तिमीलाई अब नेपाली जनताले राजनीतिकबाट लहट लाने जस्तो छ। काम त गर्नु पर्यो, घरबार त्यसै त चल्दैन, कता जान्छौ?
म कुवेत जान्छु।
ए कुवेतमा नजाऊ, कुवेतमा कम्पनी सबै टुटेर नेपाली फर्किरहेछन्।
म कतार जान्छु।
कहाँ कतार जाने हो? उहाँ वर्ल्ड कपले गर्दाखेरि नेपालीलाई सबैलाई छुट्टी पठाएछ, कसैलाई क्यान्सल पठाएछ। त्यता नजाऊ, बरु यहाँ आऊ क्या हाम्रो कम्पनीमा, साउदीमा आऊ, यहाँ भेकेन्सी पनि छ, यसो साइडमा बालुवा सलुवा पुर्ने अनि बेल्चा सेल्चा हान्ने काम हो। अनि यसो दिउँसो अल्छी लाग्यो भने सुपरभाइजर फोरम्यानलाई हग्न आऊ मुत्न आऊ भनेर यसो ठग्न पनि पाइन्छ। अनि नेपालका होनहार नेता हुन्, अब यत्रो साल राजनीति गर्दा नि केही नेपाल्न नसकेर आएका हुन् भनेर कम्पनीमा भनिदियो भने 100 रियल सेलेरी पनि बढाइन्छ, यतै आऊ, अन्त किन जानु पर्यो, यहीँ ठिक छ।